नमस्कार, म योगी रमेश। धेरै मित्रहरूले जिज्ञासा गर्नुभएको थियो, हामी योग गर्न चाहन्छौँ तर सुरु कहाँबाट गर्ने? वास्तवमा हामीले आध्यात्मिक रूपमा अलिकति योगको चिन्तन नगरेर हुन सक्छ। हामीले योगको सुरुवात आमाको गर्भदेखि नै सुरु भइसकेको छ र हाम्रो यो देहत्याग यो समयसम्ममा हाम्रो प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा योग घटित भइरहेको छ। र साधारण रूपमा भन्ने हो भने योग कहाँबाट सुरु गर्ने, त्योभन्दा पहिला योग के हो त? हाम्रा पूर्वज ऋषिहरूले आफ्नो जीवनभर त्याग तपस्या गरेर अनगिन्ती योग सम्बन्धी सूत्रहरू प्रतिपादन गर्नुभएको छ। त्यसमध्येमा समत्वम योग भनिन्छ। सन्तुलन नै योग हो। यसै सन्तुलनको सहायताबाट हामी आफ्नो यो जीवन अस्तित्वमा राख्न सफल भएका छौँ। सन्तुलन के के को बीचमा त? उत्तरी तथा दक्षिणी ध्रुवहरूको सन्तुलन, हाम्रो शारीरिक तथा मानसिक ऊर्जाहरूको सन्तुलन, सिम्प्याथेटिक तथा प्यारासिम्प्याथेटिक नर्भस सिस्टमको सन्तुलन। यसै सन्तुलन रहनको लागि हाम्रो योगको सहायता लिनुपर्ने हुन्छ अथवा यही योगको अभ्यासबाट हामी सन्तुलित जीवन जिउनलाई सिकाउँदछ। योग सुरु गर्नुभन्दा पहिला हामीले के के कुरामा ध्यान पुर्याउनु पर्ने हुन्छ? स्थान, समय, भोजन आदि इत्यादि। स्थान कस्तो हुनु पर्यो? सुरक्षित स्थान, शान्त, सफा, सकेसम्म प्रकृतियुक्त, प्रकृतिले हराभरा भएको, नभए पनि घर वरिपरिको घरका शान्त वातावरण भएको कोठाहरूमा पनि हामीले योगको अभ्यास सुरु गर्न सक्छौँ। र समथल भूभागमा योगको अभ्यास गर्नुपर्ने हुन्छ। समय सकेसम्म प्रातःकाल उषापान गरिसकेपछि र शौचबाट निवृत्त भएपछि, त्यो समय अनुकूल भएन भने आफूलाई जुन समय अनुकूल छ, खाना खाएको कम्तीमा पनि 2 घन्टा पश्चात योगको अभ्यासहरूलाई हामी सुरुवात गर्न सक्छौँ। र भोजन मिताहार, हिताहार, योग साधनाको लागि सहयोग पुर्याउने खालको सुपाच्य भोजन हामीले ग्रहण गर्नुपर्ने हुन्छ। साधकको वर्गीकरण अनुसारले योग विभिन्न प्रकारका छन्, जस्तै हठ योग, मन्त्र योग, लय योग, ज्ञान योग, कर्म योग, भक्ति योग, कुण्डलिनी योग, राजयोग आदि इत्यादि। तर जीवनकाल कसैले योग गरेका छैनन्, त्यस्ता व्यक्तिहरूलाई योग कहाँबाट सुरु गर्ने भनेर जिज्ञासामा सर्वप्रथम उहाँहरूलाई हामी आसनबाट नै सुरुवात गर्नलाई सल्लाह दिन्छौँ। जस्तै आसन भन्नाले अष्टाङ्ग योगमा तेस्रो नम्बरमा पर्ने हुन्छ। यम नियमहरू हामीले सुरुमा पालना गर्न असमर्थ होलाौँ र आसनबाट बिस्तारै हामीले आफ्ना व्यवहारहरू, आचरणहरूलाई शुद्धि गर्दै सकारात्मक बनाउँदै हामी जाने प्रयास गर्छौँ। र आसन गर्नुभन्दा पहिला हाम्रा यी शरीरमा भएका विभिन्न जोर्नीहरू छन्, गोडाका औँलाहरूका, यी घुँडाका जोर्नीहरू, कम्मरका जोर्नीहरू भए, गर्दनका जोर्नी, कुमका जोर्नीहरू भए, यी जति पनि जोर्नी छन्, यी पाखुराका जोर्नीहरू भए, यसलाई जति सक्दो हामीले खोकुलो बनाउने प्रयास गर्नुपर्छ र शरीरलाई तन्काउने, खुम्चाउने, अगाडि झुक्ने, पछाडि झुक्ने, दायाँ झुक्ने, बायाँ झुक्ने, दायाँ मोड्ने, बायाँ मोड्ने, यी जति आसनहरू छन् ती हामी सबै सन्तुलित रूपमा गर्नुपर्दछ। साधारण रूपमा आसनहरूलाई हामी वर्गीकरण गर्ने क्रममा आसनलाई 4 भागमा वर्गीकरण गरेका छौँ। पहिलो उठेर गर्ने आसनहरू, दोस्रो बसेर गर्ने आसन, तेस्रो पेटको बलले गर्ने आसनहरू र चौथो ढाडको बलले गर्ने आसनहरू। यी आसनहरूलाई हाम्रो भिडियोमा पनि प्रस्तुत गरेका छौँ। ती आसनहरूलाई हजुरहरूले नियमित रूपमा गर्नुभयो भने शारीरिक रूपमा केही न केही लाभ प्राप्त भएको हजुरहरूले महसुस गर्नुहुनेछ। अभ्यास सुरु गरौँ। उठेर गर्ने अभ्यासमा हामी टाढा आसनको अभ्यास गर्न सक्छौँ। यसको विधि हामीले भिडियोमा प्रष्ट देख्न सक्छौँ। कुर्कुच्चालाई जमिनबाट उठाउँदै शरीरलाई तन्काउँदै माथि उठाउँदाखेरि श्वासलाई लिँदै उठाउनु पर्ने हुन्छ र आसनबाट बाहिर आउँदाखेरि श्वासलाई छोड्नु पर्ने हुन्छ। यस कुरालाई ध्यानमा राख्दै यो आसनबाट चाहिँ हाम्रो शरीरको सम्पूर्ण अङ्गहरूमा रक्त सञ्चार प्रवाह सुचारू रूपले गराउँदछ। उठेर गर्ने यो दोस्रो आसनको विधि हजुरहरूले भिडियोमा प्रष्ट देख्न सक्नुहुन्छ। दायाँ अथवा बायाँ मोडिँदाखेरि श्वास छोड्दै मोड्ने, र बीचमा आउँदाखेरि श्वास लिँदै बीचमा आउने। यो आसनबाट कम्मर तथा छातीको भागलाई लचकदार बनाउने गर्दछ, जसले गर्दाखेरि श्वास प्रश्वासमा फोक्सोलाई तन्किने अथवा खुम्चिनमा मद्दत पुर्याउँदछ। उठेर गर्ने तेस्रो आसन पादहस्तासन। यसको आदर्श अवस्था निधारले घुँडामा छोएको, हातका औँलाहरू गोडाका औँलाहरू एकै लाइनमा र घुँडा तनक्क तन्किएको, हत्केलाले जमिनमा टेकेको हुनुपर्छ। तल आउँदाखेरि श्वास छोड्ने, माथि जाँदाखेरि श्वास लिँदै यस आसनबाट हाम्रो शरीरमा शान्तता आनन्दता प्राप्त गर्दछ। उठेर गर्ने अर्को आसन अर्धचक्र आसन। यस आसनले कम्मरदेखि माथिल्लो भागमा रक्त सञ्चार प्रवाह बढाउँछ, छाती तथा मेरुदण्डको भागमा लचकदार र श्वास प्रश्वासको समस्या हुने व्यक्तिले यसलाई नियमित गर्नुहोला। पछाडि झुक्दाखेरि श्वास लिँदै र अगाडि आउँदाखेरि श्वास छोड्दै आउनुपर्ने हुन्छ। उठेर गर्ने अर्को आसन त्रिकोण आसन। यस आसनले गोडाका मांसपेशीहरूलाई तन्काउने, कम्मरमा लचकदार, पाचन अङ्गहरूलाई मजबुत र छातीलाई चौडाइ गर्न मद्दत पुग्दछ। तल झुक्दाखेरि श्वास छोड्ने र माथि आउँदाखेरि श्वास लिनुपर्ने हुन्छ। बसेर गरिने यो पश्चिमोत्तान आसन निधारले घुँडामा छोएको हुन्छ, दुवै हातले दुवै गोडाको बुढी औँलामा समातेको, दुवै कुइनाले जमिनमा छोएको, छातीले तिघ्रामा छोएको अवस्था हुन्छ। यस आसनमा पैतालादेखि शीर्षसम्मको मांसपेशीहरूमा लचकदार, तन्काई साथै पाचन अङ्गहरूलाई मजबुत बनाउने र मनमा आनन्दता प्राप्त गर्दछ। अगाडि झुक्दाखेरि श्वास छोड्ने र माथि आउँदाखेरि श्वास लिने अवस्था हुन्छ। बसेर गरिने यो योग मुद्रा आसन, यसले सम्पूर्ण चक्रहरूलाई जागृत गर्ने काम गर्दछ। विधि: श्वास छोड्ने, श्वास रोक्ने, पेटलाई भित्र तान्ने, दुवै हातलाई पेटमा राख्दै शरीरको माथिल्लो भाग जमिनतर्फ झुकाउँदै जाने र आफ्नो क्षमता अनुसारले यही आसनमा स्थिर रहिरहने र माथि आउँदाखेरि श्वास लिँदै माथि आउने। आन्द्रामा चोटपटक घाउ छ भने, गर्भवती महिला हुनुहुन्छ भने यो आसन नगर्दा राम्रो हुन्छ। उच्च रक्तचाप भएको व्यक्तिले विशेष सावधानीको पूर्वक गर्नुपर्ने हुन्छ र यो आसनबाट पेटमा भएका सम्पूर्ण विकारहरूलाई नाश गर्छ। पेटको बलले गरिने यो भुजङ्ग आसन ढाड कम्मरको समस्या आउनेको लागि विशेष आसन, साथै श्वास प्रश्वासको समस्या आउनलाई पनि लाभ हुँदछ। यसरी कम्मरदेखि माथिको भाग उठाउँदाखेरि श्वास लिँदै उठाउने र छोड्दाखेरि श्वास छोड्दै शरीरलाई जमिनतर्फ लैजाने। पेटको बलले गरिने अर्को शल्वासन, श्वास लिँदै गोडाको भागलाई माथि उठाउने र श्वास छोड्दै जमिनमा। यस आसनबाट पेटमा भएको बोसोलाई हटाउँदछ र पाचन प्रणाली मजबुत बनाउँछ। यस आसनपछि मकर आसनमा हामी विश्राम लिन सक्छौँ। पिठ्युको बलबाट गरिने यो नौका आसन, श्वास लिँदै गोडा र जिउलाई उठाउने र उठेको भागले जमिनसँग 30 डिग्रीको कोण बनाएको हुन्छ। यसले सम्पूर्ण नाडीलाई जागृत र जठराग्नि प्रदीप्त बनाउँछ। पिठ्युको बलबाट गरिने यो अपान आसन, श्वास छोड्दै छातीले तिघ्रामा जोड्दै चिउँडोले घुँडामा छुँदै। यस आसनले पेटमा भएका सम्पूर्ण वायुलाई निष्कासन, जठराग्नि प्रदीप्त बनाउने काम गर्दछ। पिठ्युको बलबाट गरिने यो सेतु बन्ध आसन, पैतालाले जमिनमा टेक्दै गर्दनदेखि मुनिको भागलाई श्वास लिँदै जमिनबाट माथि उठाउँ। यस आसनबाट कम्मरमा लचकदार साथै थाइरोइडको समस्या हुने व्यक्तिलाई विशेष आसन। श्वास छोड्दै शवासनमा विश्राम गर्न सक्नुहुन्छ। उत्तानम शववत् भूमं शयनम तच्छवासनम शवासनम श्रान्तिहरम चित्त विश्रान्ति कारकम। विश्राम। र आसन पश्चात हामीले हाम्रो श्वासको क्रियाहरूलाई गर्न जरुरी छ। यस श्वासको क्रियालाई गर्ने विधि हामी प्राणायाम भनिन्छ। पातञ्जल योग सूत्रमा पनि भनिएको छ, तस्मिन सति श्वास प्रश्वास योर्गति विच्छेदः। जब आसन स्थिर रहन्छ तब हामी श्वासको क्रियालाई अगाडि बढाउँदछौँ। र लामो गहिरो श्वास, लामो गहिरो श्वास, जति सक्दो लामो गहिरो श्वासमा हामीले केन्द्रित भएर आफ्नो सम्पूर्ण चेतनालाई लामो गहिरो श्वासमा ध्यान लगाउने। श्वासका क्रियाहरू विभिन्न छन्, त्यसमध्येमा अहिले हामीले साधारण रूपमा लामो र गहिरो श्वास लिने प्रयास गरौँ। प्राणायामका विभिन्न प्रकारहरू छन्, त्यसमध्येमा हामीले अहिले लामो र गहिरो श्वासमा मात्रै केन्द्रित रहौँ। जति सक्दो श्वासलाई लामो रूपमा लिने र जति सक्दो श्वासलाई लामो समयसम्म छोडिरहने। जसलाई उच्च रक्तचापको समस्या छैन उहाँहरूले श्वासलाई केही बेर रोक्न पनि सक्नुहुन्छ, जस्तो यसरी। जब हामी श्वासका क्रिया गर्दछौँ यसलाई कम्तीमा पनि हामीले 3 मिनट यो अभ्यासलाई हामी नियमित गरौँ र तत्काल हामीले आनन्दताको महसुस गर्दछौँ। तत्काल हामीले आफूमा अनुभूति भएका ती तनावहरू स्वतः विस्थापित हुन थाल्दछन् र व्यवस्थापन हुन थाल्दछन् र विचार जति सक्दो कम आउने हुन जाँदछ। भन्नुभन्दा पनि यो अभ्यासबाट देखिने कुराहरू भए हजुरहरूले नियमित यो श्वासको क्रियालाई अभ्यास गर्नुहोला। यसको रिजल्ट हजुरहरूले आफैले प्राप्त गरिहाल्नुहुनेछ। र यो श्वासको क्रियापछि हामीले आफ्नो समय अनुकूल शरीरलाई स्थिर, मेरुदण्डलाई सोझो, गर्दनलाई सोझो, बन्द आँखाले दुई आँखी भौको बीचमा हेरिरहने, जस्तो देखिन्छ त्यसलाई अवलोकन गर्ने। अँध्यारो, उज्यालो, कुनै प्रकाश, कुनै रङ, कुनै व्यक्ति, कुनै विचार जे जस्तो आइरहेको छ, एक साक्षी भाव, एक द्रष्टा भावको रूपमा आफूलाई राखेर त्यस विचारलाई त्यस स्थानमा अवलोकन गरिरहने, अवलोकन गरिरहने, यसैमा हामी स्थिर रहिरहने। आफ्नो समयको अनुकूल अनुसारले यस क्रियालाई कम्तीमा 15 मिनट, आधा घन्टा, 45 मिनट, कति सक्नुहुन्छ 1 घन्टा हजुरले आफ्नो समय अनुसार यस अवस्थामा रहिरहने। कुनै विचार आउँछ, विचारलाई आउन दिउँ, जान दिउँ, त्यसमा आफ्नो पछि नलाग्ने, आउँदै जाँदै गरिरहेको विचारलाई अवलोकन गर्ने, केवल अवलोकन, कुनै प्रतिक्रिया नदिने, केवल अवलोकन। श्वासलाई प्राकृतिक र बिस्तारै आँखा खोलौँ। यो टोटल प्याकेज हजुरले दैनिक गर्नुभयो भने हजुरको शारीरिक मानसिक अवश्य नै लाभ भएको अनुभूति हुन थाल्दछ। यसलाई हजुरले आफ्नो समय अनुकूल निश्चित समयमा, कहिले बिहान कहिले बेलुका होइन, एक निश्चित समयमा हजुरले यसको अभ्यास गर्नुहोला। नमस्ते।